ठ्याक्कै त्यो अनि दुईवटा बच्चाको आमा छ क्या, त्यहीसँग बसिरहेको रहेछ। ल होस् बसोस्, मलाई मतलब छैन भन्यो।
कतिवटा केटी ल्यायो तपाईँ यहाँ आउँदा उन्जेलसम्म श्रीमान?
म आएपछि त धेरै त होइन, त्यो अनि चारवटा।
चारवटा ल्यायो। तपाईँलाई नराम्रो लाग्दैन नि?
चारवटा।
तपाईँको अगाडि अरू केटीसँग ऊ सुतिराख्दा नराम्रो लाग्दैन तपाईँलाई?
के गर्नु, जस्तै ऊ गरे पनि सहनु पर्दो रहेछ। हामी मान्छेको जिन्दगी धेरै नै गाह्रो हुँदो रहेछ, सहनु पर्दो रहेछ। त अनि मैले गर्ने के, सहेँ मैले।
हेर्नु त आँखा पुरै निलो भएछ। तपाईँलाई सधैँ कुट्छ अरे नि त श्रीमानले नि। दिदी हाल्को तपाईँ
मेरो अहिले त अनि ठिकै छ भन्नुपर्छ।
ठिकै छ है। तपाईँको लागि मैले कुरा गरिदिएको छु।
हजुर
अस्ति भिडियो राखेँ, तपाईँको भिडियो राखेपछि धेरैजनाले मलाई तपाईँलाई एउटा राम्रो ठाउँसम्म पुर्याइदिनु पर्छ भनेर भन्नुभयो।
हजुर
तपाईँको यहाँको बारेमा मैले अलिअलि थाहा पाएँ, अलिअलि जानकारी पनि पाएँ तपाईँको बारेमा होइन।
हजुर
तपाईँले दुःख चाहिँ नपाएको भने धेरै दुःख पाउनु भएको रहेछ। एउटा सहारा नपाउनु भएर यहाँ तपाईँले बस्दाखेरि तपाईँको श्रीमानले ल्याएर तपाईँले यहाँ राख्नु भएको रहेछ होइन।
हजुर हजुर
अब तपाईँले बिहे नै गर्नुभएको रहेछ, खासमा चाहिँ बिहे नै गर्ने भनेर कुरा गरेर बस्नु भएको रहेछ होइन।
हजुर।
अब तपाईँ यहाँ बस्दाखेरि तपाईँको श्रीमानले धेरै कुट्दो रहेछ नि त तपाईँलाई।
हो, के गर्नु, जति कुटे पनि सहेर बस्नै पर्दो रहेछ आइमाई मान्छेले।
एकदम धेरै कुट्छ श्रीमानले?
गाँजा खान्छ अनि रक्सी खान्छ, अनि त्यसपछि टाइममा मैले खाना खान पाइँदैन।
हजुर।
म अहिले दुईजीको छ, दुईजीको भएर पनि मैले टाइममा खाना खान पाइँदैन।
हजुर।
अनि पैसा सबै उसैले लिएर जान्छु।
हजुर।
अनि मैले जति दुःख गरे पनि सबै पैसा खोसेर लिएर जान्छु, मसँग पैसा हुँदैन।
हजुर।
अनि मैले भने टाइममा खाना पनि पाइँदैन।
हजुर।
म त्यति हो, किनभने मलाई धेरै नै एकदम धेरै दुःख छ। त्यसैले तपाईँहरूले सक्नुहुन्छ भने मलाई नि एउटा राम्रो ठाउँमा राखिदिनुहोस्, त्यति मैले भन्न खोजेको।
तपाईँहरू त यहाँनिर रक्सी खाएर एकदम छाडा बोल्दै झगडा गर्दै हिँड्नुहुन्छ अरे अरू मान्छेहरूले भनेको होइन, मलाई कल आएको थियो।
नै म होइन, यो टोलको सबै मान्छेलाई सोध्नुहोस् होइन। मैले अहिलेसम्म त्यस्तो नराम्रो बोलेको पनि छैन, मैले त्यस्तो झगडा पनि गरेको छैन। त्यो अनि दुईवटा बच्चाको आमा छ, अनि त्यो अनि त्यसको दिदी आउँछ, अनि अरू अरू केटाहरू आउँछ, अनि त्यसपछि अनि मेरो बुढो, अनि तिनीहरू बस्छ, अनि गाँजा तान्छ, यहीँ बसेर गाँजा तान्छ।
हजुर। हजुर।
अनि उनीहरू आफै आफै मुख छाडेर झगडा गरेर अनि बस्छ।
तपाईँको लागि मैले त्यहाँ संस्थामा चाहिँ कुरा गरिदिएको छु। अब तपाईँ अर्काको श्रीमती हुनुहुन्छ, त्यतिकै टपक्क टिपेर हिँड्न पनि मिल्दैन तपाईँलाई होइन, गाह्रो छ नि त तपाईँले लिएर जानलाई।
मिल्दैन। हजुर।
त्यो भएको कारणले यहाँनिर समाज राखेर राख्नुपर्ने जस्तो कुरा आयो कि मैले एउटा संस्थामा चाहिँ कुरा गरेको छु होइन, बालाजुको एउटा संस्थामा चाहिँ मैले कुरा गरिदिएको छु। तपाईँलाई सट्टै लिएर हिँड्न पनि यहाँको तपाईँको यहाँको नगरपालिका अनि यहाँको तपाईँको चाहिँ वडाको चाहिँ अलिकति सिफारिसहरू गरिदिनु पर्ने हो, किनकि अब तपाईँ त टाढाको मान्छे हो, तपाईँमा केही रोग होला भोलि, के यसरी बाटोमा बस्नु भएको छ होइन, अब तपाईँलाई कुनै समस्या होला हो कि न भन्नु न। अनि त्यो समस्यामा चाहिँ हामीले चाहिँ लिन मिलेन कि दिदी, मैले जिम्मेवारी लिन सकिनँ। किन भन्दाखेरि मैले जिम्मेवारी लिएँ भने भोलिको दिन तपाईँलाई केही भइहाल्ला अरे तपाईँ संस्थामा जाँदाखेरि होइन, बुढाहरूले झगडा गर्छ नि त होइन।
हजुरलाई अनि हुन त हजुरलाई अनि मेरो अनि बुढाले भेट्नलाई धेरै इच्छा गरेको थिएँ।
हजुर
अनि को रहेछ, कहाँको रहेछ, कस्तो रहेछ, एकचोटि मैले पनि भेट्न पाएँ हुन्थ्यो। फ्रेसमा राम्रो छ होइन, तर अनि खाएपछि अलिकति अनि नराम्रो छ।
हजुर। कुट्दो रहेछ नि त नि, कहिले 2 दिन 3 दिनमा कुट्छ अरे भन्छ नि त्यहाँ सबैले, ड्याम ड्याम कुट्छ अरे नि त तपाईँलाई त नि, मुड्की हान्छ अरे नि त होइन।
यहाँको मान्छेहरू सबैलाई थाहा छ।
कुट्छ चाहिँ किन त तपाईँलाई बुढोले?
मैले कुनै गल्ती गर्दैन, खान्छ आउँछ, मलाई मुख छाड्छ, अर्को आइमाईहरू लिएर हिँड्छ, तैपनि मैले केही भन्दैन। किन यसरी हिँड्छ भनेर मैले अनि सम्झाउँछु मात्रै, मैले केही पनि भन्दैन। हेर काले, म काले भन्छु, हे काले किन यसरी हिँड्छस्, हँ? किन जिन्दगी बिगार्छ, ल यति ठिक छ, यसरी नै हिँड्छस् भने म मेरो लाइफमा म आफै जिन्दगी बनाउँछु, ल त बस्न त भन्दाखेरि म पनि त्यति राम्रै बोल्दाखेरि यहाँ पनि त्यत्तिकै हान्छ।
उसले त यहाँ गाँजा खाने, अरू केटीहरू ल्याउने, सुताउने, यहाँ त दुनियाँ हुन्छ अरे नि त। यहाँ तपाईँ यहाँ चाहिँ तपाईँको अगाडि सुतेर बस्छ अरे नि त अरू केटीसँग।
हो, म त यहीँ नै हो, जहिले पनि यहीँ हो। यहाँ सुत्छ लाइन, यहाँ सुत्छ, दुईजना केटा हुन्छ, दुईजना केटी हुन्छ।
अब उनीहरू सँगसँगै सुत्छन् होइन, तपाईँको अगाडि नराम्रो कार्य गर्छन् हो कि नभन्नुहोस् त, मलाई नढाँट्नुहोस् है दिदी, किनकि म हजुरलाई सहयोग नै गर्न आएको हो होइन।
म ढाँटेर बोल्दिनँ कहिले पनि, किनभने ओ
तपाईँको अब यहाँ एकचोटि कुरा गर्नुपर्छ है, यहाँको टोल छिमेकसँग म एकचोटि कुरा राख्छु।
अब कुरा राखेर तपाईँलाई चाहिँ संस्थामा लानुलाई यहाँको दुई चारजना मान्छेले चाहिँ लग्नै पर्ने हो, उसलाई चाहिँ यस्तो समस्यै हो भनेर भन्नुभयो भने चाहिँ लान सकिँदो रहेछ। अहिले कानुनहरू चेन्ज भएर रहेछ दिदी। मैले पहिला पहिला लगिदिने संस्थाहरूले त्यतिकै लान मानेन कि होइन। त्यो भएको कारणले गर्दा तपाईँलाई एउटा ठाउँमा चाहिँ राम्रो ठाउँमा मैले व्यवस्था गर्दैछु। 2-3 दिन लाग्छ है, 2-3 दिन त अब दुःख गर्नु दिदी, यत्रो समय दुःख गर्नुभयो हजुरलाई नभए चाहिँ त्यहाँनिर मैले काम पनि भनिदिएको छु कि काम पनि गर्ने अलिअलि होइन, आफूले सकुन्जेलसम्म होइन।
सक्छु, म गर्छु।
नसकेपछि त तपाईँले गर्नुपर्छ भन्ने छैन। तपाईँ त अब अहिले दुई जिउकी हुनुहुन्छ भन्नुभयो होइन।
तर हजुर
तपाईँलाई खानेकुराको लागि अरू के के चाहिन्छ म अरू सामानहरू म तपाईँलाई यहाँ पठाइदिन्छु होइन। म यहाँ पठाइदिन्छु, मेरो भाइ बहिनीहरू माध्यमबाट म तपाईँलाई पठाइदिन्छु टाइम टाइममा होइन। अब तपाईँ चाहिँ हेर्नु त यो रगतै रगत कहाँबाट लाग्यो जिउमा यो
अस्ति त्यही अनि झगडा गरेर मेरो बुढो झगडा गरेको यस्तोमा अनि छुरी हानेर पठाएछ।
कसले?
त्यही अनि यहीँ आएर सुत्ने आइमीहरू तिनीहरूले आइमी आइमी मिलेर हानेछ, मलाई त थाहा भएन, म गएको थिइनँ। अनि रगत रगत बगेर आएछ, मेरो कपडा भएर लागेको। तपाईँले यो कुरा भन्नुभयो, के गर्नु हेर्नु। अनि सबभन्दा ठुलो कुरो भनेको मलाई त अनि जिन्दगीमा आफ्नो बाउ र आमा जस्तो कोही पनि नहुँदो रहेछ।
बाउ आमा जस्तो त को हुन्छ नानी? अब दिदी अब यस्तै त हो नि जिन्दगी। हेर्नु त तपाईँले जति दुःख गर्नुभएको छ, यसरी तपाईँले कसैले आएर यसरी अलिकति मात्रै पहिल्यै सहयोग गरिदिएको भए तपाईँको जुनी त अहिले राम्रो हुन्थ्यो नि त दिदी होइन। ढिलै भयो नि भेट्नु भएको छ दिदी। तपाईँको लागि म चुप लाएर बसेको छैन होइन। म तपाईँलाई कस्तो छ अहिले, के गर्दै हुनुहुन्छ भनेर यहाँ वरपर कुरा पनि गरिदिन्छु होइन, तपाईँको लागि भनेरै आएको हो म। अनि तपाईँको लागि संस्था पनि मैले कुरा गरिसकेको छु, तपाईँ संस्था पनि जानै पर्ने हुन्छ है। हुन्छ दिदी है।
हस् हुन्छ, म जान्छु।
मबाट केही गुनासो, मबाट केही चित्त दुखेको छ भने भन्नु है।
छैन, मलाई कुनै चित्त दुखेको छैन, कुनै उ छैन। एउटा मात्र मैले चाहिँ के भनेको भने अब म कहिलेसम्म यसरी बाहिर पार्टीमा बस्नु, बरु संस्थामा बस्न पाएँ भने होइन अलिकति राम्रो होला कि भन्ने मेरो विचार।
अब कुनै संस्थाले डाइरेक्टली उहाँलाई चाहिँ लानुहुन्छ भने चाहिँ दिदीको नाम के हो एकचोटि भन्नुहोस् त।
माया।
माया। 30 वर्ष हुनुभयो है अहिले? 31 वर्ष, 29 वर्ष, कति वर्ष हुनुभएछ?
32
25 हो? 32?
32 अनि 32 पुरा भएर 33मा चाहिँ गयो नि।
ए अस्ति त 30 भयो। ए 33 भन्नुभएको रहेछ, मैले त अस्ति 30 भनेर तपाईँको नामै 30 वर्ष भनेर लेखिरहेको छु।
होइन ल ल होइन होइन ठिकै छ, भइगयो नि त।
ठिकै केही छैन दिदी, उमेरमा त ठुलो सानो भएर केही पनि भएन। तर उहाँ दिदीलाई चाहिँ, माया दिदीलाई चाहिँ कसैले चाहिँ एउटा संस्था कुनै तपाईँहरूको छ नि इमिडिएटली आउनु। यो ठाउँको नाम के हो दिदी एकचोटि भन्नुहोस् त?
यो ठाउँको नाम यहाँ माथि चाहिँ अनि ढोका यो चाहिँ नमुना बुद्ध विहार भन्छ।
नवबुद्ध विहार।
हजुर।
नवबुद्ध विहार भन्छ। यहाँ चाहिँ यो डल्लोको तपाईँको नयाँ पुलबाट चाहिँ अलिकति अगाडि आउनु पनि भेट्नुहुन्छ है। उयो डल्लोको नयाँ पुल हो नि त यो अगाडिको।
उता अगाडिको नयाँ पुल हो।
हजुर, मलाई कल गर्नुभयो भने हुन्छ। कुनै संस्थाले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई एकचोटि कल गर्नु होला, किनकि मैले दुई तिनवटा संस्थामा कुरा गरेँ तर अझै अलि राम्रो कुरा मिल्दा छैन। अनि दिदी के छ ल भन्नुहोस् त अरू आवश्यक?
आवश्यक त मलाई अनि अरू केही त छैन, त्यही हो। मैले अनि मेरो ज्यान कसरी जोगाउने र अनि म कसरी मेरो ज्यान बचाउने र यो पेटको बच्चालाई म कसरी जन्माएर ऊ गर्ने भन्ने त्यति मात्रै मलाई टेन्सन छ।
ठिकै छ दिदी, त्यसको लागि त मैले सकेको सहयोग, मैले सकेको साथ चाहिँ गरिदिन्छु दिदी हजुरलाई। तर एउटा कुरा के भन्दाखेरि दिदी, अब चाहिँ रक्सी खानु भएन ल हजुरले, बानी नलाग्नु बानी लाग्यो, कम गर्नु पऱ्यो ल है।
अब हजुर हस्
है बुझ्नुभयो?
मैले बुझेँ। अनि अब तपाईँहरूले अनि कुरा मिलाएर मलाई संस्थामा राखिदियो भने मलाई कुनै केही पनि चाहिँदैन, जाँड रक्सी चुरोट बिडी केही चाहिँदैन।
हुन्छ हुन्छ, म राखिदिन्छु दिदी। श्रीमान पनि चाहिँदैन?
म मात्र दाल भात भए खान्छु होइन। अन्त मेरो काम के हो म त्यो गर्छु।
हजुर हुन्छ हुन्छ दिदी।
अनि मेरो पेटको बच्चालाई म कसरी जन्माउने, कसरी हुर्काउने, अनि म त्यति मात्रै सोध्छु।
तपाईँको श्रीमानले मलाई नढाँटिकन भन्नु ल, तपाईँको अगाडि अरू केटा केटी ल्याएर सुताउँछ है,
हो हजुर,
तपाईँलाई कुट्छ है, तपाईँलाई यहीँनिर कति कुट्या छ अरे है?
यहीँ नै कुट्ने हो। अनि हिजो पनि मैले भनिहालेँ मेरो खुट्टा राम्रो चल्दैन, यो हात राम्रो चलाउनु मिल्दैन। अनि त्यस्तो हुँदाखेरिमा पनि मसँग पैसा 1 रुपियाँ थिएन होइन। मसँग 1 रुपियाँ थिएन भन्दाखेरिमा 120 रुपियाँ थियो मसँग। 120 रुपियाँ पैसा हुँदाखेरि मलाई के भन्यो भने ओइ रन्डी भालु खुर्का मेरो पैसा ले भनेर माग्यो होइन। म ढाँट्दिनँ, तपाईँलाई नराम्रो भन्यो भने भएको कुरा मैले बोलेको। अनि त्यस्तो शब्द मलाई त्यो शब्द बोल्यो।
ल मलाई चाहिँदैन तिम्रो पैसा भनेर मैले दियो पैसा, 120 दिएँ। अनि चुरोट खाने बानी थियो, चुरोट खानु पाएन मैले। अनि कबाडमा गएर अनि 20 रुपियाँ माग्यो, 20 रुपियाँ दिएँ। अनि 20 रुपियाँ चुरोट किन्यो। अनि त्यहाँबाट म आफै कमाएँ। यस्तै खुट्टाले पनि म गएँ, एकलोट काम गरेर आएँ। अनि काम गरेर आउँदाखेरिमा ठ्याक्कै त्यो अनि दुईवटा बच्चाको आमा छ क्या, त्यहीसँग बसिरहेको रहेछ। ल होस् बसोस्, मलाई मतलब छैन भन्यो।
कतिवटा केटी ल्यायो तपाईँ यहाँ आउँदा उन्जेलसम्म श्रीमान?
म आएपछि त धेरै त होइन, त्यो अनि चारवटा।
चारवटा ल्यायो। तपाईँलाई नराम्रो लाग्दैन नि?
चारवटा।
तपाईँको अगाडि अरू केटीसँग ऊ सुतिराख्दा नराम्रो लाग्दैन तपाईँलाई?
के गर्नु, जस्तै ऊ गरे पनि सहन पर्दो रहेछ। हामी मान्छेको जिन्दगी धेरै नै गाह्रो हुँदो रहेछ, सहनु पर्दो रहेछ। त नि मैले गर्ने के, सहे मैले।
हेर्नु त आँखा पुरै निलो भएछ। तपाईँलाई सधैँ कुट्छ अरे नि त श्रीमानले नि।
हजुरलाई चाहिँ कसले भन्नुभयो?
मलाई फोन आएको दिदी, यतै वरपरको एकजना दिदीले कल गर्नुभएको थियो, तपाईँको दुःख चाहिँ धेरै छ होइन, दुःख धेरै छ भनेरै कल आएको हो। तपाईँहरू आन्तरिक रूपमा बिहे गरेको नि होइन, तर तपाईँलाई चाहिँ ल्याएर राखेको रहेछ। तपाईँ पनि दुःख पारेर यतै यतै हुँदाखेरि मेरो बुढी बन नि त भनेर बनाएको रहेछ होइन। अब तपाईँको पनि त आफ्नो समस्याहरू धेरै होला, हो कि ल भन्नुहोस् त।
मेरो त समस्या धेरै छ नि।
नरुनुहोस्, रोएर हुँदैन है, नरुनुहोस्, रुनु चाहिँ हुन्न दिदी। अब के गर्ने, अब दुःख भइहाल्यो, समस्या भइहाल्यो। अब तपाईँलाई मैले भनिहालेँ, मैले कुरा गरिरहेको छु दिदी, तपाईँको इच्छा पुरा म गरिदिन्छु ल। अरू के छ लाउनलाई के छ, खानै खानु ल, अहिलेको पैसाले खानै खानुहोस् है, अरूलाई नदेखाउनु नि, लुटलाई फेरि अरूलाई पैसा छ भने नदेखाउनु ल है।
हस् हस्।
अनि खानै खानुहोस्, अनि के तपाईँलाई के चाहिन्छ यताउता के चाहिन्छ नि म त्यो गरिदिन्छु ल है।
मलाई त मेन भनेको अरू केही चाहिएको छैन। मलाई अनि यो मेरो बुढोबाट अनि टाढा चाहिँ अनि एक्लै हो म, बरु सस्ता होस् यहाँ जेमा भए पनि एक्लै टाढा नै बस्ने इच्छा छ मलाई।
हुन्छ ल, तपाईँको लागि मैले गर्दैछु दिदी। मैले तपाईँको अवस्था कस्तो छ भनेर मात्रै भेट्न आएको अहिले होइन, तपाईँलाई के छ कस्तो छ भनेर भेट्न आएको, खानु भएको छ छैन भनेर।
हजुर।
तपाईँलाई त अब श्रीमानले कुटेको कुटे गर्दो रहेछ, नराम्रो गरेको गरे गर्दो रहेछ, एकहोरो कुट्दो रहेछ तपाईँलाई श्रीमानले, त्यो भनेर त एकदम नराम्रो कुरा हो नि त होइन। त्यो कारणले गर्दा आफूले आफूलाई बचाउनु होला है। केही पऱ्यो भने मेरो नम्बर अहिले म एकछिन लेखेर तपाईँलाई एउटा पेपर दिन्छु, कतै न कतैबाट फोन गर्नुहोस् होइन दिदी। अलिकति लामो प्रोसेस रहेछ अहिले, के गर्ने हेर्नु न, पहिला जस्तो सजिलो छैन, अहिले सरकार चेन्ज भएको छ होइन, जहाँको मान्छेलाई पनि उठेर टपक्क लिएर गएर संस्थामा राख्न मिल्दैन, त्यो कारणले गर्दाखेरि अलिकति समस्या छ ल दिदी है।
हस्।
है खानै खानुहोस् ल है।
हुन्छ।
ए 2-3 दिन कुर्नु न ल, मैले मिलाइदिइरहेको छु है। त्यही भन्न आएको, फेरि तपाईँलाई भेटेर अस्ति भेटेर त्यो भाइ कहाँ गयो होला भन्ने लाग्छ नि त, लाग्दैन भन्नु त, म चाहिँ त्यस्तो मान्छे होइन फेरि।
हस्। मैले होइन हिजो अस्तिदेखि अनि अब तपाईँलाई नदेखेपछि कहाँ गयो होला, आउँदा नै आएन भने मैले सोचेको हो सपना त।
म त्यस्तो होइन नि दिदी, म आइसकेपछि त मान्छेलाई सहयोग गर्ने भनेपछि राम्रो तरिकाले गर्छु, किनकि हामी पनि दुःख सुख बुझेको मान्छे हो होइन, सङ्घर्ष बुझेको मान्छे हो। त्यो भएर म कसैलाई नै आश दिन्न दिदी, चाहे तपाईँ बाटोमा सुत्नुहोस् होइन, तपाईँ चाहे ठुलो मान्छे होस्, सबैलाई समान एउटै हो। मेरो बोली यस्तै हो, तपाईँलाई मैले जसरी बोल्छु अरूसँग यस्तै गरी बोल्छु।
मैले त्यही भने अनि मेरो बुढोले नि भनेको थियो कि कस्तो चाहिँ पत्रकार रहेछ, कस्तो चाहिँ को रहेछ, एकचोटि भेट्न पाए नि हुन्थ्यो नि, मैले पनि भन्दै थिएँ कि कस्तो रहेछ, कहाँको रहेछ, एकचोटि भेट्न पाए हुन्थ्यो म पनि कुरा।
कति बेला आउँछ त श्रीमान तपाईँ?
हजुर।
श्रीमान कति बेला आउँछ त?
खोइ अहिलेसम्म आएको छैन। 9 बजे अनि कता 9 8:30 बजे गएको खाना लिन, अहिलेसम्म खाना लिएर आएको छैन। हेर्नु न, 1:19 भइसक्यो।
अब त्यो अघि मैले दिएको खाना खानु न तपाईँ, अनि अब रेस्ट गर्नु होइन, यताउता उ नगर्नु, खानु नि त खाना खानु।
अब म माथि आमाका माथि आमाकहाँ जान्छु अनि खाना मागेर खाना खान्छु। अनि त्यहाँबाट माथि बसन्तपुरमा गाडी आउँछ, फोहोरको गाडी क्या, म फोहोरको गाडीमा काम गर्छु नि त नि। अनि
अनि पेटमा बच्चा छ भन्नुहुन्छ, कति महिना भयो अरे? 3 महिना भयो भन्नुभयो, 3.5 महिना भयो।
3.5।
अब तपाईँ त बस्ने बेला हुन लाग्यो, त्यसको लागि नि केही न केही म सोच्दैछु दिदी है, तपाईँको लागि चाहिँ मैले गर्दैछु है दिदी, बुझिदिँदैछु। अब सकेसम्म तपाईँलाई राम्रो होस् है दिदी है। माया भन्नुभयो।
तर हजुर, माया तामाङ।
हजुर
अनि तपाईँले त यस्तो राम्रो कुरा गर्नुभयो, तपाईँ जस्तो मान्छे सायद भगवान् जस्तो तपाईँ बनेर भगवान् बनेर आउनुभयो होइन। अब अनि यति त बनेर आउनु भइहाल्यो, अब अनि मेरो अनि जिन्दगी कसरी उ गरिदिने हो तपाईँले, अनि त्यति सोचेर आफैले उ गरिदिनुहोस्।
हुन्छ हुन्छ दिदी हुन्छ, 2-4 दिन टाइम लाग्ने भयो ल है, नआत्तिनुहोस् अनि झगडा नगर्नुहोस् है।
हुन्छ, म पर्खिन्छु। यत्रो वर्ष त म यत्रो वर्ष त पर्खेर बस्यो भने अब तपाईँ त मेरो लागि भगवान् बनेर आइसक्नुभयो।
हजुर ठिक छ दिदी, झगडा नगर्नुहोस् है।
अनि
झगडा नगर्नुहोस्, मुखमा घाउहरू नबनाउनुहोस् है। सकेसम्म तपाईँको श्रीमानले झगडा गर्छ भने अलिक पर गएर बस्ने के, मुखमुखी नलाग्ने, बुझ्नुभयो नि? मुखमुखी नलाग्नु। तपाईँले पनि रक्सीहरू चाहिँ नपिउनु ल, बानी त लागिहाल्यो तर नपिउनु, बच्चाको लागि पनि नपिउनु।
मेरो पहिला चाहिँ अनि मेरो हात उठ्थ्यो होइन, तपाईँलाई किन ढाँट्नु? अनि त्यसले हान्दाखेरि, त्यसले एक सट हान्दाखेरि मैले 3 सट हान्थेँ।
हजुर
अहिले किन जब अनि पेटमा बच्चा आयो त्यहाँबाट अह मैले हान्नु सक्दैन, म हात खुट्टा मेरो कुनै पनि म चलाउँदैन, जति ऊ जे गर्छ गरोस् भन्छु, बरु यतिकै चुप्प लागेर जान थापेर बस्छु म।
हजुर। ल, रक्सी चाहिँ नपिउनुहोस् है, खाना खानुहोस्। अनि त्यसपछि तपाईँलाई म चाहिने यसो, अब तपाईँले केही सामान, मैले किन भन्दाखेरि सामान बोकेर आएन, अरूले बोकेर जाँदो रहेछ तपाईँको हेर्नु होइन, तपाईँलाई कुट्दो रहेछ, तपाईँलाई गाली गर्दो रहेछ। अब तपाईँलाई केही गरिदिउँ भने तपाईँलाई यो ठाउँबाट टाढा लगिसकेपछि मात्रै केही गर्नु सकिन्छ कि दिदी। तपाईँलाई धेरै पैसा दियो भने नि अरूले खाइदिन्छ, रक्सी नै खाएर सिद्धिदिन्छ, बुढाले कुट्दो रहेछ होइन।
हजुर
त्यो भएको कारणले गर्दा माया त लाग्छ दिदी। हेर्नुहोस्, तपाईँ जस्तो धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, सबैको समस्या छ।
हजुर।
तर तपाईँलाई म एउटा कुरा के भन्छु दिदी भन्दाखेरि, तपाईँ आफू चाहिँ रक्सी नपिउनु, सकेसम्म नपिउनुहोस् है। 3-4 दिन कुर्नुहोस् है, म त्यहाँ बुझिदिइरहेको छु, भएपछि म यता पठाइदिन्छु होइन। तपाईँलाई खोज्छन् उनीहरूले, म आफै आउँला, नभए म टाढा छु भने पनि मेरो कोही मान्छे आउनुहुन्छ होइन।
होइन, तपाईँ त आउनुपर्छ, किनभने हिजो र अस्ति नदेख्दाखेरि मैले अनि कस्तो के सोचेँ भने कहाँ गयो होला त्यो दाइ, आउँदा पनि आएन, आउँछु भनेको थियो भने मैले अनि सम्झेर बसेको थिएँ।
तपाईँ जस्तोलाई आश देखाएर मैले के पाउँछु भन्नु त? म त एउटा भिडियो बनाउने हो दिदी होइन, मेरो भिडियो बनाएरै म आफ्नो जिन्दगी चलाउने हो।
होइन होइन, त्यस्तो
तर म सहयोग पनि गर्छु कि, झुटो चाहिँ बोल्दिनँ म।
त्यस्तो होइन, किनभने होइन तपाईँ आएर त्यस्तो धेरै कुरा सम्झाउनु भयो, राम्रो कुरा बोल्नुभयो, अनि मेरो उ गरिदिनु भयो, हो त्यही कारणले किनभने मलाई पनि अलिकति ऊ हुन्छ नि त। अब अनि कोही मान्छेले मलाई यसरी उ गरेको थिएन होइन, तपाईँले त आएर अनि त्यसरी अनि मेरो उ गर्नुभयो, भिडियो गरेर लग्नुभयो, मेरो कुरा गर्नुभयो, अनि मलाई सहयोग गर्नुभयो नि त होइन। अलिकति उ लाग्छ नि मनमा।
दाँत त झरेको छैन नि?
छैन।
छैन नि है। बुढोले पिट्ला फेरि है, एकदम पिट्ला, ख्याल गर्नु ल। हेर्नु त आँखा सुन्नेर कस्तो भएछ, कति पिर्दो रहेछ त नि बुढोले। ल दिदी, म पर्सितिर भेट्छु है हजुरलाई है।
हस्।
म आश चाहिँ देखाउँदिनँ फेरि, म जे हो त्यही बोल्छु फेरि है। म आश देखाउने मान्छे रहेछ त, म सत्य बोल्ने मान्छे हो है।
हस्।
चाहे तपाईँ होस् चाहे जोसुकै होस्, म साँचो बोल्छु, साँचो काम गर्ने मान्छे हो। त्यो भएर अलिकति टाइम लाग्ने भयो दिदी, नआत्तिनु होला ल है।
हुन्छ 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 हुन्छ।
हुन्छ। अनि आफ्नो तपाईँको भिडियो हेर्ने मान्छेले के भने तपाईँलाई?
ए के भन्नु नि, मलाई त के भन्नु, ओहो तिम्रो त कति धेरै भाइरल भएछन्, के भाइरल भयो, मैले के भन्यो, के गरेर भने मैले भनेको होइन। अनि सबै अनि भिडियो छ त नि, टिकटकमा आएको छ त हो भन्छ।
हुन्छ ल दिदी, हुन्छ ल, ख्याल गर्नुहोस् ल, आफ्नो धेरै ख्याल गर्नुहोस्।
हस्।
अनि तपाईँलाई केही गल्ती बोलेको छ भने माफ गर्नु होला है।
मैले त्यस्तो सोचेको छैन,
अनि नरिसाउनु होला, झगडा नगर्नु होला।
तपाईँले अहिलेसम्म नराम्रो बोलेको पनि छैन, अनि कुनै गल्ती पनि गरेको छैन।
हजुर हजुर।
अनि योमा यति अनि कुनै मान्छेले नराम्रो सोध्छ भने त्यसलाई सजाय राम्रोसँग पाउँछ।
है, तपाईँ जस्तो मान्छेलाई सहयोग गर्नु त मेरो काम हो दिदी। कतिपय मान्छेहरूको मन चाहिँ पापी हुन्छ होइन, तपाईँहरू जस्तोको भिडियो बनायो, कमायो, खायो भन्ने हुन्छ, तर मेरो मनमा त्यस्तो केही छैन दिदी।
हजुर।
तपाईँलाई सहयोग मेरो तर्फबाट है।
होस्, सोच्ने मान्छे पापी मनले त्यस्तै सोध्छ होइन, जसको मन अनि राम्रो छ नि त्यो मान्छेले कहिले त्यस्तो सोच्दैन, चोखो मनले कहिले पनि त्यस्तो सोच्दैन। जसको मन धेरै पाप छ त्यसले धेरै नै नराम्रो सोध्छ, हो कि होइन भन्नु? अब यो टोलमा हेर्नुहोस् न, यो टोलमा यत्रो मान्छेहरू छ होइन, कति पाप सोध्छ, कति उयो गर्छ, छ्या यस्तो उस्तो भन्छ, कति हुन्छ मेरो बुढोलाई भन्छ दुनियाँ आइमाईहरू ल्याएर सुताएको छि थु भनेर थुक्छ।
हजुर हजुर।
मलाई कसैले त्यस्तो उ गर्न सक्दैन, किनभने म नि साँचो मायामा होइन दुःख गरेर साँचोमा नै बसेको छु।
हुन्छ दिदी।
मैले गल्ती कुनै गरेको छैन, कसैको चोरेको पनि छैन, लुटेको पनि छैन। ऊ बरा बोक्छु, खान्छु, हिँड्छु, म कसैको आशमा बसेको छैन। 8 बजेको खाना लिनु गएको मान्छे खाना लिनु जान्छु भनेर गएको मेरो बुढो अहिलेसम्म आइपुगेको होइन।
ए यस्तै त हो नि दिदी, अब नआत्तिनु होला, आफ्नो ख्याल गर्नुहोस् ल, तपाईँ गएर खाना खानुहोस् ल है। हुन्छ दिदी, नमस्ते, आफ्नो ख्याल गर्नुहोस्।
हस्, नमस्ते।
तपाईँको लागि केही न केही हुँदैछ ल। यसो म तपाईँलाई के छ अवस्था भनेर बुझ्न आएको नि।
हस्।
यहाँ वरपर एकजना यहाँ अलिकति ठुलो मान्छे को हुनुहुन्छ, उहाँसँग कुरा गरेर तपाईँले एउटा ठाउँमा चाहिँ व्यवस्था गर्नलाई मैले कोसिस गरिरहेको छु दिदी, भनेको पहिला जस्तो भन्ने बित्तिकै कुनै संस्था आएर उठाउने हुँदैन अहिले, होइन? अहिले अब अलिकति सिफारिसहरू गर्नुपर्ने रहेछ, तपाईँको वडाको सिफारिसहरू चाहिँदैछ।
फेरि यस्तो नि, मेरो अनि नागरिकता पनि अहिलेसम्म बनेको छैन, जन्म दर्ता कुनै केही छैन।
केही छैन, तपाईँको केही केही समस्या छैन दिदी। तपाईँलाई केही समय तपाईँको संस्थामा राखेर त्यहाँबाट चाहिँ तपाईँको गाउँसम्म पुर्याउने त्यो एउटा टिमले सबैले गर्नुहुन्छ है, त्यसको लागि नआत्तिनु ल। हुन्छ दिदी, नमस्ते।
हस्,
है, नमस्ते, ख्याल गर्नुहोस् ल।